के तपाईले दुई पाङ्ग्रे, तीन पाङ्ग्रे, चार पाङ्ग्रे र त्यस्तै गरिकन अरू सवारीहरूको सवारी चालक अनुमति पत्र अथवा ड्राइभिङ लाइसेन्स लिन चाहनुहुन्छ? यदि हो भने यो भिडियोलाई अन्तसम्म अवश्य नै हेर्नुहोला। यसको लागि लिखित र ट्रायल परीक्षाहरू पास गर्नुपर्ने हुन्छ साथीहरू। ट्रायलको लागि अभ्यास गर्नुपर्ने हुन्छ भने लिखित परीक्षाको लागि अब पुस्तकमा होइन, आफ्नै मोबाइलमा तयारी गर्न सक्नुहुन्छ। यसको लागि तपाईले आफ्नो मोबाइलमा चाहिँ एउटा एन्ड्रोइड एप चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। यो एप कसरी डाउनलोड गर्ने भन्ने कुरा यो भिडियोको अन्तमा देखाउनेछु। पहिला यो एपलाई कसरी प्रयोग गर्ने भन्ने कुरातिर लागौं। नमस्ते, म हुँ अनिक र अहिले तपाईहरूले हेर्दै हुनुहुन्छ अनिक कम्प्युटर युट्युब च्यानल। यो च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नुहोला साथीहरू, किन भन्दा यो च्यानलमा टेक्नोलोजी सम्बन्धी नयाँ नयाँ भिडियोहरू दैनिक रूपमा नेपाली भाषामा निशुल्क हेर्न सक्नुहुन्छ। अब आजको विषयवस्तुतिर लागौं। तपाईले एपलाई चाहिँ ओपन गर्दाखेरि तपाईले यस्तो प्रकारको इन्टरफेस चाहिँ हेर्न सक्नुहुन्छ। जस्तै यहाँ तपाईले हेर्न सक्नुहुन्छ नेपाली लाइसेन्स टेस्ट भनेर। त्यति मात्र होइन साथीहरू, तपाईहरूले यहाँ चाहिँ इन्धन मूल्य पनि हेर्न सक्नुहुन्छ, जस्तै पेट्रोलको मूल्य, त्यस्तै नै डिजेलको, त्यस्तै नै ग्यासको र त्यस्तै नै मट्टीतेलको मूल्य पनि तपाईले यहाँ हेर्न सक्नुहुन्छ। यहाँ तपाईले दुईटा कलम हेर्न सक्नुहुन्छ, अभ्यास र त्यस्तै नै ट्राफिक चिन्ह। त्यस्तै नै राइट साइडमा तपाईले हेर्न सक्नुहुन्छ परीक्षा र ट्रायल। सबभन्दा पहिले यहाँ चाहिँ तपाईले अभ्यासमा चाहिँ ट्याप गर्नुहोला। ट्याप गर्ने बित्तिकै तपाईले यहाँ हेर्न सक्नुहुन्छ अभ्यासमा चाहिँ लाइसेन्सको परीक्षामा सोधिने प्रश्नका वर्गहरू। यहाँ तपाईले विभिन्न प्रकारका विषयवस्तु हेर्न सक्नुहुन्छ, जस्तै पहिले रहेको छ ट्राफिक नियम सम्बन्धी, त्यस्तै गरिकन तपाईले सवारी चालक सम्बन्धी हेर्न सक्नुहुन्छ, त्यस्तै गरिकन तपाईले यहाँ गाडीको इन्जिन सम्बन्धी हेर्न सक्नुहुन्छ, त्यस्तै गरिकन प्रदूषण सम्बन्धी हेर्न सक्नुहुन्छ, त्यस्तै गरिकन यहाँ ट्राफिक संकेत सम्बन्धी हेर्न सक्नुहुन्छ। सबभन्दा पहिले तपाईले यहाँ चाहिँ ट्राफिक नियम सम्बन्धी हेर्न सक्नुहुन्छ। यसमा चाहिँ ट्याप गर्नुहोला। ट्याप गर्ने बित्तिकै तपाईले अब चाहिँ यहाँ हेर्न सक्नुहुन्छ प्रश्नको संख्या रोज्नुहोस्। यहाँ चाहिँ तपाईले 10 वटा, 20 वटा, 30 वटा, 40 वटा, 50 वटा कुनै एउटा चाहिँ तपाईले प्रश्न संख्या चाहिँ रोज्न सक्नुहुन्छ। जस्तै म यहाँ देखाउनको लागि 10 चाहिँ चुज गर्न गइरहेको छु। अब यसमा ट्याप गर्नुहोला। ट्याप गर्ने बित्तिकै सुरुवात गर्नुहोस्मा फेरि ट्याप गर्नुहोला। त्यसपछि तपाईले यहाँ चाहिँ प्रश्न हेर्न सक्नुहुन्छ। पहिलो प्रश्न ट्राफिक नियम सम्बन्धी प्रश्न, यो चाहिँ पहिलो प्रश्न रहेको छ। इन्जिन परिवर्तन गर्नु परेमा कति रकम तिर्नुपर्छ भनी यहाँ तपाईले हेर्न सक्नुहुन्छ प्रश्न। यो प्रश्नको उत्तर चाहिँ तपाईले दिनुहोला। त्यस्तै नै तपाईले यहाँ चाहिँ तलतिर चारवटा बटन हेर्न सक्नुहुन्छ, जस्तै यो प्रिभियस बटन पहिलो हेर्न सक्नुहुन्छ। दोस्रोमा तपाईले एन्सर पत्ता लगाउन चाहनुहुन्छ भने यसरी तपाईले ट्याप गर्नुहोला र यसरी तपाईले करेक्ट एन्सर पत्ता लगाउन सक्नुहुन्छ। दर्ता रकममा 50% थप भनेर यो प्रश्नको सही जवाब रहेको छ। त्यस्तै नै तेस्रोमा चाहिँ तपाईले टिक देख्न सक्नुहुन्छ। यो टिकमा तपाईले ट्याप गर्दाखेरि तपाईले बन्द गर्नुहोस् अथवा उत्तर जाँच्नुहोस् भनेर तपाईले हेर्न सक्नुहुन्छ। यसमा म ब्याक गर्छु र त्यस्तै नै दोस्रो प्रश्नमा म जान्छु नेक्स्ट गरेर। सवारी तथा यातायात व्यवस्था। त्यस्तै गरिकन तपाईले यहाँ दोस्रो प्रश्न हेर्न सक्नुहुन्छ। सवारी तथा यातायात व्यवस्था नियमावली कुन सालमा जारी भएको हो? ख नम्बरको हुनुपर्ने 2054 साल। यसमा ट्याप गरौँ। करेक्ट एन्सर रहेको छ, तपाईले यहाँ हेर्न सक्नुहुन्छ सही। त्यस्तै गरिकन यहाँ नेक्स्टमा ट्याप गरौँ र तपाईले यहाँ तेस्रो प्रश्न हेर्न सक्नुहुन्छ। मोटरसाइकल लाइसेन्सको लिखित परीक्षामा सम्मिलित हुन दरखास्त दस्तुर बापत कति रकम लाग्छ भनेपछि यसमा चाहिँ क नम्बरको हुनुपर्ने, तर हामी रङ गरेर हेरौँ के यहाँ तपाईले देख्न सक्नुहुन्छ। जस्तै हामी ख नम्बरमा ट्याप गर्छौँ र तपाईले यहाँ हेर्न सक्नुहुन्छ गलत भनेर। त्यस्तै गरिकन ख नम्बरको जवाब चाहिँ गलत रहेको छ, तपाईले यहाँ गलत हेर्न सक्नुहुन्छ। सही जवाब रहेको छ क नम्बर। त्यस्तै गरिकन नेक्स्ट गरौँ। नेक्स्ट गर्दाखेरि तपाईले चौथो प्रश्न हेर्न सक्नुहुन्छ। सवारी ऐन नियम कुन कुन ठाउँमा लागू हुन्छ? क विराटनगर, ख पोखरा, ग नेपाल अधिराज्यभरि र त्यस्तै नै घमा काठमाडौँ उपत्यका। ग हुनुपर्ने नेपाल अधिराज्यभरि। यसमा ट्याप गरौँ। यो पनि सही जवाब रहेको छ। नेक्स्ट गरौँ। त्यस्तै गरी तपाईले यहाँ हेर्न सक्नुहुन्छ पाँचौँ प्रश्न, ठुलो सवारी चलाउन कति वर्ष उमेर पुग्नुपर्छ? ग गलत रहेको छ। त्यस्तै नै ख तपाईको सही उत्तर रहेको छ। नेक्स्ट गरौँ। त्यस्तै नै यहाँ तपाईले छैठौँ प्रश्न हेर्न सक्नुहुन्छ। गाडीको कागजपत्र कहिलेसम्म नवीकरण गराइ सक्नुपर्छ? यहाँ ख नम्बरको सही जवाब रहेको छ। नेक्स्ट गरौँ। त्यसै गरी तपाईले यहाँ सातौँ प्रश्न हेर्न सक्नुहुन्छ। ड्राइभिङ लाइसेन्स लिनको लागि कुन कुन परीक्षा पास गर्नुपर्छ? यहाँ तपाईले ग गर्नुहोस्, यसमा ट्याप गरौँ, सही जवाब रहेको छ। नेक्स्ट गरौँ। त्यस्तै नै आठौँ प्रश्न रहेको छ। हाल मोटरसाइकलको लाइसेन्स लिँदा राजस्व कति बुझाउनु पर्छ? यहाँ चाहिँ ख नम्बर 700 रुपियाँ गरौँ, सही प्रश्नको जवाब रहेको छ। त्यस्तै नै नेक्स्ट गरौँ। त्यस्तै नै यहाँ तपाईले नौ प्रश्न हेर्न सक्नुहुन्छ। मोटरसाइकलको लाइसेन्स लिनको लागि कति वर्षको उमेर पुग्नुपर्छ? ग नम्बर 16 वर्ष सही रहेको छ प्रश्नको जवाब। त्यस्तै नै नेक्स्ट गरौँ। त्यस्तै नै दशौं प्रश्न रहेको छ। ड्राइभिङ लाइसेन्सको दरखास्त दिनको लागि कुन कुराको आवश्यकता पर्छ? यहाँ तपाईले हेर्न सक्नुहुन्छ, यहाँ क नम्बरमा तोकिएको दस्तुर, ख नम्बरमा निरोगिताको प्रमाणपत्र, ग नम्बरमा 3 प्रति पासपोर्ट साइजको फोटो, घ नम्बर सबै हुन्। यसमा ट्याप गरौँ। यो पनि सही जवाब रहेको छ। यस्तै गरिकन तपाईले 10औं प्रश्नसम्मको जवाब दिन सक्नुहुन्छ र तपाईले चेक गर्नको लागि यहाँ टिकमा चाहिँ तपाईले अब चाहिँ ट्याप गर्नुहोला। ट्याप गर्ने बित्तिकै तपाईले यहाँ हेर्न सक्नुहुन्छ बन्द गर्नुहोस् अथवा उत्तर जाँच्नुहोस्। उत्तर जाँच्नको लागि उत्तर जाँच्नुहोस्मा ट्याप गर्नुहोला। त्यस्तै गरिकन तपाईले यहाँ दोस्रो हेर्न सक्नुहुन्छ सवारी चालक सम्बन्धी, यसमा चाहिँ ट्याप गर्नुहोला। अब यहाँ तपाईले सवारी चालक सम्बन्धीमा तपाईले प्रश्नको संख्या रोज्नुहोला, जस्तै 10 यहाँ रोजौं, सुरुवात गर्नुहोस्मा ट्याप गर्नुहोला र त्यसै यसरी तपाईले चाहिँ अब विभिन्न प्रकारको प्रश्नहरूको जवाब चाहिँ तपाईले यहाँ दिन सक्नुहुन्छ। त्यस्तै नै तेस्रो रहेको छ गाडीको इन्जिन सम्बन्धी, यसमा चाहिँ ट्याप गर्नुहोला। यसरी तपाईले प्रश्न संख्या रोज्नुहोला र फेरि तपाईले यहाँबाट सुरुवात गर्न सक्नुहुन्छ। त्यस्तै नै अर्को रहेको छ प्रदूषण सम्बन्धी, यसमा चाहिँ ट्याप गर्नुहोला र यहाँ पनि तपाईले आफ्नो इच्छा अनुसारले प्रश्न रोज्नुहोला र प्रत्येक प्रश्नको उत्तर तपाईले यहाँबाट दिन सक्नुहुन्छ र तपाईले सिक्न पनि सक्नुहुन्छ। त्यस्तै नै अर्को रहेको छ ट्राफिक संकेत सम्बन्धी, यसमा चाहिँ ट्याप गर्नुहोला र यहाँ पनि तपाईले चाहिँ प्रश्नको संख्या रोज्नुहोला, जस्तै म यहाँ 10 रोज्न गइरहेको छु र त्यसपछि सुरुवात गर्नुहोस्मा ट्याप गर्नुहोला। यहाँ चाहिँ तपाईले हेर्न सक्नुहुन्छ जेब्रा क्रसिङको रङ कस्तो हुन्छ, सेतो र कालो, पक्कै पनि सेतो र कालो हुन्छ साथीहरू। यसमा चाहिँ ट्याप गर्नुहोला, तपाईले सही उत्तर हेर्न यहाँ सक्नुहुन्छ। त्यस्तै नै यसरी नै तपाईले प्रश्नहरूको जवाफ दिँदै जानुहोला र तपाईले यहाँबाट सिक्न सक्नुहुन्छ। त्यस्तै गरिकन तपाईले यहाँ चाहिँ दोस्रोमा आउन सक्नुहुन्छ ट्राफिक चिन्ह भनेर। यहाँबाट तपाईले ट्राफिक चिन्हहरूको बारेमा तपाईले विभिन्न प्रकारको जानकारी प्राप्त गर्न सक्नुहुन्छ। त्यस्तै गरिकन यो आइकनमा चाहिँ ट्याप गर्नुहोला ट्राफिक चिन्ह भनेर। यहाँ तपाईले हेर्न सक्नुहुन्छ ट्राफिक चिन्हमा चालकहरूले थाहा पाइराख्नु पर्ने ट्राफिक चिन्हहरू धेरै छन् साथीहरू। यहाँबाट तपाईले यी सम्पूर्ण चिन्हहरूको बारेमा जानकारी प्राप्त गर्नुपर्ने हुन्छ। जस्तै यहाँ तपाईले हेर्न सक्नुहुन्छ पहिलो प्रकारको आदेशमूलक चिन्ह, चेतावनीमूलक चिन्ह, सूचनात्मक चिन्ह, मोटरसाइकल हात संकेत, त्यस्तै गरिकन यहाँ दिशा सूचक चिन्ह। सबभन्दा पहिले यहाँ आदेशमूलक चिन्हमा चाहिँ ट्याप गर्नुहोला। ट्याप गर्ने बित्तिकै तपाईले यहाँ हेर्न सक्नुहुन्छ आदेशमूलक चिन्हहरू रहेको छ। साथीहरू, तपाईले यहाँबाट यो चिन्हहरूको बारेमा जानकारी प्राप्त गर्नुहोला र सिक्नुहोला र तपाईले रिटेन परीक्षाको लागि यी कुराहरूको बारेमा चाहिँ तपाईले जान्नुपर्ने हुन्छ। ब्याक गरौँ। त्यस्तै नै दोस्रो रहेको छ चेतावनीमूलक चिन्ह, यसमा चाहिँ तपाईले ट्याप गर्नुहोला र यहाँ तपाईले हेर्न सक्नुहुन्छ विभिन्न प्रकारका चेतावनीमूलक चिन्हहरू, यसको बारेमा पनि तपाईले सिक्नुहोला र रिटेन परीक्षाको लागि तपाईले यी कुराहरू चाहिँ जान्नुपर्ने हुन्छ। ब्याक गरौँ। त्यसै नै तपाईले तेस्रोमा हेर्न सक्नुहुन्छ सूचनात्मक चिन्ह, यसमा चाहिँ ट्याप गर्नुहोला। अब तपाईले यहाँ हेर्न सक्नुहुन्छ विभिन्न प्रकारका सूचनात्मक चिन्हहरू, तपाईले चाहिँ यी सम्पूर्ण कुराहरूबारे जानकारी प्राप्त गर्नुहोला र सिक्नुहोला रिटेन परीक्षाको लागि। ब्याक गरौँ। त्यस्तै नै अर्को रहेको छ मोटरसाइकल हात संकेत, यसमा चाहिँ ट्याप गर्नुहोला र यहाँ चाहिँ तपाईले विभिन्न प्रकारका चिन्हहरू, संकेतहरू तपाईले हेर्न सक्नुहुन्छ र साँच्चीकै यी कुराहरू हामीले चाहिँ एकदमै जान्नुपर्ने हुन्छ, सिक्नुपर्ने हुन्छ। ब्याक गरौँ। त्यस्तै नै अन्तिममा रहेको छ दिशा सूचक चिन्ह, डाइरेक्सन, यसमा चाहिँ ट्याप गर्नुहोला र तपाईले यहाँ चाहिँ दिशा सूचक चिन्हहरू विभिन्न प्रकारको हेर्न सक्नुहुन्छ। यसको बारेमा तपाईले जानकारी प्राप्त गर्नुहोला। ब्याक गरौँ, फेरि ब्याक गरौँ। त्यसपछि तपाईले यहाँ दोस्रो कलममा हेर्न सक्नुहुन्छ परीक्षा र ट्रायल। अब तपाईले यति कुरा जानकारी प्राप्त गरिसकेपछि अब तपाईले यहाँ परीक्षा दिनुपर्ने हुन्छ, आफूलाई टेस्ट गर्नुपर्ने हुन्छ। तपाईले कति कुरा सिक्नु भएको छ त्यो टेस्ट गर्नको लागि तपाईले यहाँ चाहिँ परीक्षामा ट्याप गर्नुहोला आइकनमा चाहिँ। त्यसपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ परीक्षा भनेर इक्जामिनेसन। मानौ तपाईले लिखित परीक्षा दिँदै हुनुहुन्छ र त्यसको लागि यहाँ तपाईले सुरुवात गर्नुहोस्मा ट्याप गर्नुहोला र यहाँ तपाईले हेर्न सक्नुहुन्छ टाइम चाहिँ 10 मिनट टाइम रहेको छ। यो 10 मिनट टाइमको भित्रमा तपाईले चाहिँ यहाँ सम्पूर्ण प्रश्नहरूको जवाब चाहिँ दिनुहोला। जस्तै प्रश्न नम्बर 1, 2, 3, 4, 5 यसरी तपाईले प्रत्येक प्रश्नको जवाब चाहिँ दिनुहोला र त्यसरी नै आफूलाई चाहिँ यहाँबाट तपाईले टेस्ट लिन सक्नुहुन्छ। ब्याक गरौँ। त्यसपछि तपाईले अर्को हेर्न सक्नुहुन्छ ट्रायल। ट्रायलमा चाहिँ ट्याप गर्नुहोला र त्यसपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ दुईटा ट्याब, मोटरसाइकल, स्कुटर र त्यस्तै गरिकन कार। अब तपाईले यहाँ मोटरसाइकल स्कुटरको भिडियो चाहिँ हेर्न सक्नुहुन्छ यहाँ प्ले गरेर। त्यसरी यहाँ तपाईले हेर्न सक्नुहुन्छ यस्तो प्रकारको दृश्य यहाँ हेर्न सक्नुहुन्छ। तपाईले यहाँ 8 फिगर टेस्ट हेर्न सक्नुहुन्छ, ट्राफिक लाइट सिग्नल टेस्ट हेर्न सक्नुहुन्छ, zebra crossing test, narrow road test हेर्न सक्नुहुन्छ, यु टर्न साइड लाइट बाली हेर्न सक्नुहुन्छ, भिरालो टेस्ट हेर्न सक्नुहुन्छ, गियर र स्पिड टेस्ट हेर्न सक्नुहुन्छ। त्यसरी यहाँ स्पिड ब्रेकर टेस्ट चाहिँ हेर्न सक्नुहुन्छ। यो चाहिँ पिक्चरमा यहाँ तपाईले तस्बिर हेर्न सक्नुहुन्छ। अब भिडियो हेर्नको लागि तपाईले यो भिडियोलाई प्ले गरेर हेर्न सक्नुहुन्छ। त्यसरी यहाँ कारमा चाहिँ ट्याप गर्नुहोला र यहाँ पनि तपाईले भिडियो हेर्न सक्नुहुन्छ कारको लागि र यहाँ तपाईले तस्बिर हेर्न सक्नुहुन्छ। यो तस्बिरमा चाहिँ तपाईले चाहिँ टी पार्किङ टेस्ट हेर्न सक्नुहुन्छ, 8 figure test, U turn side light बाली, त्यस्तै traffic light signal test, zebra crossing test, speed breaker test र उकालो टेस्ट तपाईले यहाँ हेर्न सक्नुहुन्छ। अब यी कुराहरू तपाईले यो तस्बिरमा चाहिँ हेर्न सक्नुहुन्छ। यसरी साथीहरू तपाईले चाहिँ लिखित परीक्षा र ट्रायलको लागि चाहिँ तयारी गर्न सक्नुहुन्छ र त्यसरी नै आफूलाई टेस्ट पनि गर्न सक्नुहुन्छ।
त्यसरी नै यहाँ माथितिर तपाईले हेर्न सक्नुहुन्छ नेपाली लाइसेन्स टेस्ट, यहाँ तीनवटा धर्सा हेर्न सक्नुहुन्छ, यसमा चाहिँ ट्याप गर्नुहोला। त्यसरी नै तपाईले यहाँ हेर्न सक्नुहुन्छ जानकारी। जानकारी अन्तर्गत तपाईले यहाँ चाहिँ हेर्न सक्नुहुन्छ अनलाइन सवारी चालक, यसमा चाहिँ ट्याप गर्नुहोला। ट्याप गर्ने बित्तिकै तपाईले यहाँ चाहिँ नेपाल गभर्नमेन्टको साइट चाहिँ यहाँ खुलेको तपाईले हेर्न सक्नुहुन्छ। यहाँबाट तपाईले ड्राइभिङ लाइसेन्सको लागि यो फर्म चाहिँ तपाईले फिलअप गर्न सक्नुहुन्छ। त्यस्तै नै यहाँ फेरि तीनवटा धर्सामा ट्याप गर्नुहोला। यहाँ सवारी कर हेर्न सक्नुहुन्छ, यसमा चाहिँ ट्याप गर्नुहोला। सवारी करहरूको बारेमा तपाईले जानकारी लिन चाहनुहुन्छ भने यहाँबाट तपाईले जानकारी प्राप्त गर्न सक्नुहुन्छ। यहाँ तपाईले हेर्न सक्नुहुन्छ मोटरसाइकल र स्कुटरको दरहरू, जस्तै 125 सीसी सम्म यहाँ तपाईले हेर्न सक्नुहुन्छ 2500। त्यस्तै नै यहाँ विभिन्न प्रकारका इन्फर्मेसन दिएको छ, तपाईले यहाँबाट जानकारी प्राप्त गर्न सक्नुहुन्छ। त्यस्तै नै फेरि तीनवटा धर्सामा ट्याप गर्नुहोला र तपाईले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ ट्राफिक उल्लङ्घन र जरिवाना, यसमा चाहिँ ट्याप गर्नुहोला। अब तपाईले यहाँ हेर्न सक्नुहुन्छ ट्राफिक उल्लङ्घन र जरिवानाको बारेमा यहाँबाट तपाईले जानकारी प्राप्त गर्न सक्नुहुन्छ। हेलमेट नलगाएमा तपाईले 500 रुपियाँ जरिवाना तिर्नुपर्ने हुन्छ। छतमा यात्रु बोकेको वा राखेकोमा तपाईले 500 रुपियाँ यहाँ देख्न सक्नुहुन्छ। त्यसै नै विभिन्न प्रकारका यहाँ जानकारीहरू छ, तपाईले यहाँबाट पढ्न सक्नुहुन्छ। त्यस्तै गरेर फेरि तीनवटा धर्सामा ट्याप गर्नुहोला र तपाईले यहाँ हेर्न सक्नुहुन्छ डाउनलोड फारम, यसमा चाहिँ ट्याप गर्नुहोला। यहाँबाट तपाईले विभिन्न प्रकारका फारमहरू तपाईले यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। त्यस्तै गरेर फेरि तीनवटा धर्सामा ट्याप गर्नुहोला। त्यसपछि हेर्न सक्नुहुन्छ सवारी जानकारीहरू, यसमा चाहिँ तपाईले ट्याप गर्नुहोला र तपाईले यहाँ हेर्न सक्नुहुन्छ सवारी जानकारीहरू अन्तर्गत स्मार्ट ड्राइभिङको बारेमा तपाईले यहाँबाट जान्न सक्नुहुन्छ सम्पूर्ण कुराहरू। त्यस्तै गरेर यहाँ तपाईले दोस्रोमा आउनुहोला सवारी चालक अनुमतिको बारेमा। त्यस्तै नै तपाईले यहाँ मोटरसाइकल सवारीको बारेमा जान्न सक्नुहुन्छ। यहाँ ब्लू बुक दिएको छ, तपाईले यसको बारेमा जानकारी प्राप्त गर्न सक्नुहुन्छ। सवारी चालक अनुमति पत्रको बारेमा तपाईले यहाँबाट जानकारी प्राप्त गर्न सक्नुहुन्छ। यसरी साथीहरू, तपाईले यो एपको प्रयोग गरेर ड्राइभिङ लाइसेन्स सम्बन्धी विभिन्न कुराहरूको जानकारी प्राप्त गर्न सक्नुहुन्छ, लिखित परीक्षाको लागि तयारी गर्न सक्नुहुन्छ र त्यस्तै नै ट्रायल सम्बन्धी विभिन्न कुराहरूको जानकारी प्राप्त गर्न सक्नुहुन्छ। अब यो एपलाई चाहिँ मोबाइलमा इन्स्टल गर्नको लागि प्ले स्टोरमा चाहिँ जानुहोला। त्यसपछि सर्च बक्समा तपाईले चाहिँ नेपाली लाइसेन्स टेस्ट टाइप गर्ने बित्तिकै तपाईले यहाँ एप एपियर भएको हेर्न सक्नुहुन्छ, नेपाली लाइसेन्स टेस्ट, यसमा चाहिँ ट्याप गर्नुहोला। अब तपाईले यहाँ चाहिँ नेपाली लाइसेन्स टेस्ट एप हेर्न सक्नुहुन्छ। यो एपको डाउनलोड चाहिँ 10,000 रहेको छ, त्यस्तै नै रेटिङ चाहिँ 4.5 रहेको छ। यो एपलाई तपाईले आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला र त्यसपछि यहाँ ओपन बटनमा ट्याप गर्नुहोला र यो एप चाहिँ ओपन भएको तपाईले यहाँबाट हेर्न सक्नुहुन्छ। हस् साथीहरू, यो भिडियोमा यति मात्रै। यदि यो भिडियो तपाईहरुलाई मन परेको छ भने यो भिडियोलाई लाइक गर्नुहोला। त्यस्तै नै यो भिडियोको बारेमा अरू पनि साथीहरूलाई जानकारी होस् भन्ने चाहनुहुन्छ भने यो भिडियोलाई सेयर गरिदिनुहोला। त्यस्तै नै यो भिडियोको बारेमा तपाईसँग कुनै पनि सल्लाह र सुझाव छ भने यो भिडियोको कमेन्ट बक्समा लेखेर हामीलाई जानकारी गराउनुहोला। अन्तमा साथीहरू, तपाईहरुलाई एउटा सानो जानकारी गराउन चाहन्छु। अनिक कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला र त्यस्तै नै बेल आइकनमा ट्याप गर्न नबिर्सिनुहोला नयाँ नयाँ भिडियोहरूको इन्फर्मेसन तथा नोटिफिकेसन प्राप्त गर्नको लागि। यो च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नुहोला साथीहरू, किन भन्दा यो च्यानलमा टेक्नोलोजी सम्बन्धी विभिन्न प्रकारका नयाँ भिडियोहरू नेपाली भाषामा तपाईले निशुल्क हेर्न सक्नुहुन्छ। तपाईहरूको समय शुभ होस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।